युद्धका दाग र चोटहरूसँग जोडिएका दुखद विस्मृति मात्र होइन, सफलता र सम्मानको स्मृति पनि छ गोर्खा सैनिकसँग। जीवन सङ्घर्षको क्रममा प्राप्त खुसीका दिनहरू मात्र होइन, जन्मभूमिप्रतिको स्नेहमा बितेका सुनसान रातहरूको बेग्लै कहानी पनि छ गोर्खा सैनिकहरूसँग। अझ बढी त आफ्नो कर्म र साहसले नेपालीको शिर उच्च बनाउँदाको अलग सन्तुष्टिको मुस्कान पनि छ। ब्रिटिस सेनामा 208 वर्षदेखि 8 लाखभन्दा बढी नेपालीले सेवा गरिसकेको भए पनि उच्च ओहदामा पुग्ने अवसर पाएका छैनन्। नेपाली पुगेको ब्रिटिस सेनाको सबैभन्दा ठूलो पद हो लेफ्टिनेन्ट कर्नल। वरीयताको हिसाबले यो पद ब्रिटिस सेनाको छैटौं तहको पद हो। जम्मा 4 जना नेपालीले यो पदमा पुग्ने अवसर पाएका छन्, जसमध्येका एक हुन् टोल खाम्चा मगर। आर्मीबाट रिटायर हुनुभयो?
आर्मीबाट रिटायर।
ए, अनि यहाँसम्म आइपुग्नलाई के कस्तो गर्नुभयो? तपाईँ त यो एउटा राम्रो पदबाट पनि रिटायर हुनुभयो क्यारे, होइन? तपाईँ are you the only one नेपालीमा कि?
होइन, मभन्दा धेरै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ आर्मीमा। अब जुन हामीलाई जुन किसिमको छ अहिले, हामी चाहिँ सिपाहीमा भर्ती भएर आएर भएको। अब हजुरलाई मैले 2014मा स्यान्डसमा भन्नु ल्याउँदा घुमाउँदाखेरिको त्यो जुन मेरो अनर थियो, त्यो बेला चाहिँ म चाहिँ त्यहाँको डेपुटी कमान्डर थिएँ।
हो।
त्यहाँ चाहिँ डाइरेक्ट इन्ट्री अफिसरहरू हुनुहुन्छ। अब हजुरहरूलाई पनि थाहै छ, नेपालदेखि पनि आउनुहुन्छ त्यहाँ कतिपयहरू सेलेक्टेडहरू, अनि कतिपय मेरो यङ्ग भाइहरूसँग नेपाल आर्मीको अनि सिनियर अफिसरसँग त्यहाँकोले गर्दा लिङ्क छ अहिलेसम्म। I am very fortunate. स्यान्डसबाट जानेहरूको चाहिँ जुन हामी ऱ्याङ्कमा आउनेहरू भनेको चाहिँ it's nothing होइन, भनौँ न, it's like एउटा करियर पाथ हो, they have to go through that stage होइन। हाम्रो लागि भनेको सोल्जर्सको लागि that's top of the echelon होइन।
होइन।
अनि ब्रिटिस आर्मीमा एउटा भनाइ के छ भने only 1% gets it भन्ने छ कि। It's not I am proud छ होइन, तर एउटा म हम्बल भने अनि एउटा ऊ भएको कारणले एउटा लक्की किसिमले भनौँ न, we never thought अब त्यस्तो स्टेजमा आउँछ भनेर। पहिला त एउटा भर्ती हुने मात्रै इच्छा थियो नि भनौँ, अनि अब त म त भर्ती पनि अझै इच्छा पनि थिएन एक किसिमले भन्ने, म सधैँ सबैलाई भन्छु।
हो हो। भनेपछि यो पदमा बिरलै पुगिन्छ?
हो, यो गोरा अब हामी यहाँ गोर्खाली होस् सबैलाई एउटै हो। यहाँ सोल्जर्सबाट जानेहरू चाहिँ एकदम बिरलै पुगिन्छ।
ए, भनेपछि कति 35-36 वर्ष तपाईँले सेवा, 36 वर्ष सेवा गर्नुभयो यहाँ, मेहनत पनि गर्नुभयो, रिटायरमेन्ट पछि पनि यहीँ बस्दै हुनुहुन्छ।
36 वर्ष। हजुर,
अनि तपाईँको नेपालसँग लिङ्क चाहिँ नि कुन कुन स्तरमा छ या कस्तो छ, के छ?
म त प्राउड नेपाली हो होइन। अब अझै विशेष गरेर अब हजुरले चाहिँ कति एक्सपिरियन्स गर्नुभएको छ, नेपालदेखि बाहिर आएपछि नेपालको माया झन् बढी लाग्दो रहेछ।
ब्रिटिस गोर्खाको इतिहास कति 208 वर्ष त भयो क्यारे, होइन?
हजुर,
अब त्यो 208 वर्ष यता चाहिँ नि ब्रिटिस गोर्खाजहरूले ब्रिटेनको लागि धेरै युद्धहरू पनि लड्नुभयो। अनि त्यो गर्व यो ब्रिटिस राज्यले गर्छ गोर्खाहरूप्रति।
208 वर्षभन्दा पहिलाको कुरा गर्ने हो भने अब पहिला चाहिँ नेपाल र चाहिँ त्यतिखेरको नेपाल र चाहिँ ब्रिटिस इन्डियाहरू चाहिँ उनीहरू एडभान्स भएको एङ्ग्लो इन्डियन कम्पनीलाई चाहिँ हाम्रो ब्रिटिस हाम्रो गोर्खाली सेनाले चाहिँ रेपेल गरेर चाहिँ काइन्ड अफ हो त्यहाँ डिफिटै नभनौँ होला, फुटबलिङ टर्ममा भन्ने हो भने ड्र भएको होइन, आइदर निल निल ओ 1-1 भयो। त्यसले गर्दा उहाँहरू ब्रिटिस त्यो सन्धि नै अहिलेसम्म गइरहेको छ। अनि त्यसपछि चाहिँ अब गोर्खाहरूको चाहिँ एभ्री कन्फ्लिक्टमा, फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा देखि अहिलेसम्मको वारहरूमा जताततै भाग लिनुभएको छ as a integral part of British Army भयो। अनि त्यसमा चाहिँ कुनै पनि अकुपेसनमा अब हजुरको कलाकारिताकोमै भनौँ या बिजनेसमै भनौँ, discipline plays the key role के होइन, एकदम डिसिप्लिन अनि हार्डवर्क। अनि गोर्खालीमा यो दुइटै छ, ओ बढी पनि छ। त्यसले गर्दाखेरि कस्तो छ भने अब गोर्खाली अहिले चाहिँ भन्ने 4000 जस्तो होला हाराहारीमा। ब्रिटिस आर्मीको स्ट्रेन्थ भन्ने हो भने हजुरको बिट्विन 75 to 80,000 छ। त्यो 4000 गोर्खालीले त लडाइँ जित्दैन नि।
तर ब्रिटिस पिपुल र ब्रिटिस एमओडीले गोर्खालीलाई they give special place in the heart. अनि गोर्खाज, विशेष गरी Gorkhas are consider as okay crown and jewel जस्तो कि।
भनेपछि गोर्खाजहरूले गरेको सेक्रिफाइस प्रति चाहिँ नि त्यो गुण तिरेको छ ब्रिटिस सरकारले।
जुन किसिमको एउटा स्पेसल रिलेसनसिप छ नि नेपाल र ब्रिटेनको, I think Gorkhas plays an important role चाहिँ म भन्छु। स्पेसल रिलेसनसिप चाहिँ गोर्खालीले चाहिँ डेफिनेटली गर्छ अनि यो इन्ड्युरिङ रिलेसनसिपलाई हेल्प गर्छ। त्यसले गर्दा त अब हामी नेपालमा त ग्लोबमा त सानो हो नि, होइन? हामी ग्लोबमा त सानो होइन, तर यिनीहरू चाहिँ त अब कुटनीतिक हिसाबले त ब्रिटिस त भयङ्कर लेभल पनि छ, होइन? यता तर पनि हाम्रो स्पेसल यिनीहरूसँग रिलेसन भनेको भने जस्तो ब्रिटिसले अमेरिकालाई भने जस्तो हामीले चाहिँ प्राउडली चाहिँ नेपालले चाहिँ युनाइटेड किङडमलाई चाहिँ भन्नु मिल्छ। त्यसमा चाहिँ गोर्खालीले चाहिँ रोल चाहिँ डिफ्रेन्टली खेलेको छ। अहिले चाहिँ जहाँ पनि जानुभयो भने गोर्खाली भने नचिन्ने I don't think there is any, विशेष गरी छ सर। किनभने कस्तो भयो भने हजुरको अहिलेको गोर्खालीको नयाँ टर्म्स एन्ड कन्डिसनमा कस्तो छ भने राम्रो भाइहरू या अहिले त धेरै राम्रो हुन्छ, सर्टेन इयरपछि उहाँहरू ब्रिटिस वाइडर ब्रिटिस आर्मीमा जान सक्नुहुन्छ कि। अनि गोर्खाली हो भनेपछि त त्यो take them open arm कि please come on, we'll have you.
ए प्रायः जसो तपाईँहरू जस्तो जो रिटायर हुनुभएको छ, कोही कोही नेपाल पनि फर्किनु भएको छ कि?
एब्सोल्युटली हजुर, मेरो पनि नेपाल फर्किने प्लान थियो।
हो?
अनि किनभने हाम्रो फ्रेन्ड्स त नेपालमा हुनुहुन्छ नि, हाम्रो साथीहरू, होइन? अब मेरो छोराछोरीको साथी चाहिँ अब it's a generation change. हामी नेपाल जान्छौँ फ्यामिली गएर, छोराछोरीले घर जाउँ भन्छन् नेपाल पुगिसकेर, हामी चाहिँ नेपाल घर भन्छौँ,
हो।
होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो प्लान पनि नेपालमा थियो रिटायर हुने, तर पान्डेमिकले गर्दाखेरि त्यो हाम्रो त्यो you turn गर्नुपर्ने भयो।
करेक्ट।
I think त्यो एकदम भ्यालिड रिजनहरू पनि थियो। मेरो छोराछोरी अहिले त फेरि छोराछोरीहरू ठुलो भए, उनीहरूसँग पनि सल्लाह गरियो, अनि त्यो हिसाबले गर्दा हामी चाहिँ अहिले हो। तर स्टिल होइन, स्टिल अब प्लान छ।
ओके, thank you है, धन्यवाद फेरि पनि है। है। विश्वभर वीर गोर्खालीको पहिचान स्थापित गराउन सफल व्यक्तित्वहरूलाई भेट्दा बेलायतले प्राप्त गरेको शक्तिमा उनीहरू जस्तै लाखौं गोर्खा सैनिकहरूको रगत र पसिनाको सुगन्ध आइरहेको छ। गोर्खालीको वीरताको गाथा कहाँसम्म पुग्नेछ त्यो त म भन्न सक्दिनँ, तर गोर्खालीहरूको विश्वभरि फैलिएको बहादुरीको कथा सुन्दा गर्वका साथ भन्न मन लागिरहेको छ, यो नेपाली शिर उचाली।